एक दिनको कुरा हो, म आफ्नो मामा घर जाँदा मैले एउटा केटीलाई देखेँ। मेरो मन मुटु सबै केही नजरमा उसलाई दिन थालेँ। म उनको पछि पछि पछ्याउँदै उनको घरसम्म पुगेँ। त्यो चैत वैशाखको चर्को घाम नभनी उनको घरको पछाडिपट्टि रहेको चौतारीमा कुरिबस्थे। एक दिन उनको अनुहार हेर्न नपाउँदा पनि मेरो मन खुल्दुली हुन्थ्यो। म 10 दिन जति उनको पछि लागेँ, तर एक वचन पनि बोल्न सकिनँ। 11औं दिनपछि मेरो सोच आयो कि एकचोटि बोल्दैमा के नै बिग्रिन्छ र। मैले परबाट उनलाई आइरहेको देखेँ अनि गएर हाई भने। उनी मुसुक्क मुस्कुराए अनि उनले पनि हाई भने। त्यो दिनदेखि हामी साथीझैँ कुरा गऱ्यौँ। मैले फोन नम्बर मागेँ, उसले पनि नाइ नभनी दिइन्। म प्रायः जसो फोनमा नै कुरा गर्थेँ। घरमा कहिले आमालाई पैसा ठग्थेँ त कहिले बाबालाई। आमा र बाबाले कहिले सोध्नु भएन कि किन चाहियो यति धेरै पैसा। एक दिन मैले प्रेम प्रस्ताव पनि राखेँ, उनले पनि नाइ भनिन। म धेरै खुसी थिएँ, उनी पनि धेरै खुसी थिइन्। मैले प्रेम प्रस्ताव राखेदेखि उनी पनि मलाई धेरै कल गर्न थाली। हामी एकअर्काको लागि बनेको झैँ लाग्यो। दिनचर्या बित्दै गयो। हामी भेटेको पनि 2 वर्ष पुगेको थियो। म छोरो, पढाइ लेखाइ त थिएन। मेरो बाबाले कचकच गरेको कारण म विदेशिन पर्यो। हामी फोनबाट धेरै कुरा हुन्थ्यो। उनी रुने गर्थे र भन्ने गर्थे, मेरो मायालु छिट्टै फर्केर आऊ, तपाईँ बिना म एक्लो छु। मेरो विदेशी रोजगार पनि सकियो अनि म घर फर्किएर आएँ। जब म घर नगई उनको घरतर्फ लागेँ। उनको घरमा पुगेर घर बाहिरबाट ए काली, ए काली भनेर बोलाएँ। तर काली होइन, कालीको बहिनी आई। मैले सोधेँ, काली खै त? बहिनीले भनी, दाइ तपाईँलाई दिदीले झुट बोलेर राख्नु भएको थिइन्, दिदीको नम्बर त मसँग छ। होइन, के भन्छौ? बहिनी, दाइ जे हुन भइसक्यो, अब चित्त नदेखाउनुहोला, किनकि आमा बित्नुभयो, बाबा त हुनुहुन्थेन, तपाईँलाई थाहा नै छ। आमाले माथि मुखियासँग पैसा ऋण लिएको थियो, त्यो हामीले तिर्न सकिन। अनि मुखियाले दिदीसँग बिहे गर्छु, ऋण चाहिँदैन भन्नुभयो। म र दिदी पनि के गर्न सक्थे र? अनि दिदी मुखियासँग बिहे गरेर जानुभयो। आजसम्म तपाईँसँग बोलिरहने म थियो, किनकि दिदी र मेरो आवाज एउटै थियो। ल, यो चिठी दिदीहरूले हजुरलाई दिनु भनेको थिए। यो कुरा सुनेर मेरो आँखाभरि आँसु आयो। मैले चिठी हातमा लिएँ। म रुँदै बसेँ। बर्खाको बेला थियो। असाढ महिना झरी परिरह्यो। मेरो आँखामा कालो बादल छायो। म रुँदै गएँ। बहिनीले छाता लिएर आएर ओढाई अनि भनी, नरुनु न है दादा। उनी पनि रुन थाली। आँखाको आँसु पुसी पत्र पढेँ। पत्रमा लेखिएको थियो, मेरो प्यारो मान्छे, जिन्दगीले कति चोट दिए, तर तपाईँलाई कहिल्यै भुल्न सकिनँ। हाम्रो माया अमर छ। मेरो शरीर जहाँ भए पनि तर आत्मा तपाईँसँगै छ। म विवश थिएँ। आमा बितेपछि मुखियाले जबरजस्ती घरबाट निकाल्न थाले। म विवश थिएँ मेरो बहिनीको बारेमा सोच्न, अनि ऋण पनि तिर्न सकिनँ, त्यसैले विवाह गरेँ। मदेखि नरिसाउनु ल, मेरो बहिनीको ख्याल राख्नु। तपाईँकी बहिनी जस्तै छिन्। म यो जुनी त तपाईँकी हुन सकिनँ, तर अर्को जुनी तपाईँकी हुन्छु। उही तिमीलाई सदा सदा माया गरिरहने यमुना। यो पढिसकेपछि आफूलाई सम्हाल्न सकिनँ। दिनरात तर्पे, रोएँ, कराएँ, तर मेरो के नै लाग्थ्यो र? म पागल झैँ भएँ। केही दिन म पागल एक्लो महसुस गरेँ। आज पनि एक्लो छु। आज धेरै वर्ष पनि बित्यो, तर के छ खबर? कहाँ छिन्, कुन ठाउँमा, कस्ती होलिन् थाहा छैन।